तपाईहरूलाई थाहा नै होला, मसान जगाउने र खेलाउने तन्त्र मन्त्र विद्या जसले जानेको र सिद्धि गरेको हुन्छ उसले मसान जगाएर असम्भव अनि अकल्पनीय काम कुरा पनि मसानहरूलाई खटाएर रातारात गर्न लगाउँछ। तर कहिलेकाहीँ कुनै सन्की तान्त्रिकहरूले रिस इबी र बदला लिने भावना लिएर भयानक मसानहरू जगाएर आफ्नो दुश्मनको घरै उजाड बनाइदिन्छ। आजको हाम्रो सत्य घटना पनि जोगी तान्त्रिकले मसानलाई समाएर बोतलभित्र बन्दी बनाएको सत्य घटना लिएर आएको छु। आशा गर्दछु तपाईहरूले भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई अटुट साथ र सहारा अवश्य पनि दिनुहुनेछ। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म विजय लिम्बूको नमस्कार। अनि मेरो घर चाहिँ इलाम जिल्ला माई नगरपालिका 2 ढकने। आजभन्दा करिब 16-17 वर्ष अगाडि हाम्रो गाउँमा एकजना छिमेकी माइला दाईको घरमा अदृश्य शक्तिले पुरा घर कब्जा गरेपछि बिचरा माइला दाईको पुरा परिवारहरू छिमेकीको घरमा शरण लिन बाध्य भएको थियो। त्यही माइला दाईको घरमा घटेको भयानक घटना आज म तपाईहरूलाई जस्ताको तस्तै विस्तारमा सुनाउन जाँदैछु। एक दिन त्यो माइला दाईको घरमा दिउँसो 2 बजेतिर एकजना व्यक्ति भिक्षा माग्दै आएको रहेछ। हेर्दाखेरि हट्टखट्ट जिउडाल भएको माग्नेलाई देखेर हल्का टुच्च लगाएर बसेको माइला दाईलाई पारो तातिएर आएछ। त्यसै बीचमा माग्ने व्यक्ति र माइला दाईको बीचमा केही बेर भनाभन चलेछ। जान्छस् भने यहाँबाट खुरुक्क गइहाल, नत्र भने कुकुर लगाएर खेदाउँछु भन्दै माइला दाई पनि खाइतालमा कराउन थालेछ। त्यसपछि त्यो माग्ने मान्छेले पनि एक मुठी माटो जपेर हाने भने तेरो घर उठीबास लगाइदिन्छु भन्दै माइला दाईलाई धम्की दिन थालेछ। माग्ने मान्छेको धम्की सुनेर माइला दाईले झोक्किँदै भनेछ, त मुला भिखारीले एक मुठी माटो होइन ढुङ्गा नै जपेर हाने पनि केही ख्यास्न सक्दिनस्। त्यसपछि त्यो माग्ने मान्छे पनि आवेगमा आएर जमिनबाट एक मुठी माटो उठाएर केही बेर तन्त्र मन्त्र जपेर त्यो माटो माइला दाईको घरतिर फ्याँकेर त्यहाँबाट बाटो लागेछ। नभन्दै त्यही दिन झमक्क साँझ पर्न थालेपछि माइला दाईको घरमा माई खोलाको ढुङ्गा र बलुवाहरू बर्सिन थालेछ। त्यो माइखोलाको मसान घाटमा मुर्दा जलाउँदा जलेको ढुङ्गाहरू माइला दाईको घरको आँगन र घरको भित्ताहरूमा बर्सिन थालेपछि माइला दाईको पुरा परिवार जोगिँदै र छलिँदै घरबाट निस्किएर आफ्नो छिमेकी प्रतिमान विकको घरमा गएर रात बिताउनु भएछ। माइला दाईको घरमा रातभरि ढुङ्गा बर्सिएको भनी बिहान गाउँघरमा हल्ला मच्चिन थाल्यो। त्यसपछि म पनि माइला दाईको घरमा गएर हेर्दाखेरि माइला दाईको घर वरिपरि खोलाको ढुङ्गाहरू देखेर म पनि त्यति बेला तिनछक्क परेको थिएँ। कुनै कुनै ढुङ्गाहरू त त्यहाँ 2-3 केजी सम्मको पनि आएको थियो। सायद कुनै फटा मान्छेहरूले पो हानेको हो कि भन्ने शङ्का पनि हामीले गर्यौँ। तर त्यो दिनबाट त्यो माइला दाईको घरमा झमक्क साँझ पर्ने बित्तिकै खोलाको ढुङ्गाहरू बर्सिन सुरु भइहाल्थ्यो। हामी गाउँघरको लाठेहरू मिलेर साँझ परेपछि माइला दाईको घर वरिपरि भएको डाँडाकाँडातिर खोज तलास गर्दा पनि त्यहाँ कुनै फटा मान्छेहरू हामीले फेला पार्न सकेन। तर त्यो माइला दाईको घरमा भने ढुङ्गाको बर्सात सधैँ रात परेपछि हुन थाल्थ्यो। अब भने सम्पूर्ण गाउँलेहरूलाई यो कुनै मान्छेको खेल नभई पक्कै पनि कुनै अदृश्य शक्तिको खेल हुनुपर्छ भन्ने लागेर आयो। त्यसपछि जान्ने धामी झाँक्री लगाएर माइला दाईको घरलाई तन्त्र मन्त्रद्वारा बाँधेर त्यो अदृश्य शक्तिबाट बचाउने कुरा भयो। सानोतिनो धामी झाँक्रीहरूले त्यो भयानक अदृश्य शक्तिसँग भिड्न सक्ने कुनै कुरा नै थिएन।
केही चुनिन्दा जान्ने र शक्तिशाली धामी झाँक्री हिम्मत गरेर चिन्ता बस्दा त्यो अदृश्य शक्ति झनै रिसाएर झन धेरै ढुङ्गा वर्षाएपछि चिन्ता बस्न थालेको केही बेरमा धामी झाँक्री पनि आफ्नो थान थपना उठाएर त्यहाँबाट राति नै बाटो लाग्थ्यो। बिचरा माइला दाईको पुरा परिवारहरू भने साँझ पर्ने बित्तिकै आफ्नो घर छोडेर सधैँ आफ्नो छिमेकी प्रतिमान विकको घरमा बास बस्न जान्थ्यो। 18-20 दिन बितिसक्दा पनि त्यो माइला दाईको घरको हालत जस्ताको तस्तै थियो। तर एक दिन माइला दाईले झापाबाट एउटा सिप्पालु लिम्बू बिजुवालाई लिएर आयो। त्यो लिम्बू बिजुवा निकै सिप्पालु भएको हुनाले पक्कै पनि अब भने त्यो अदृश्य शक्तिलाई बिजुवाले टुङ्गो ठेगान लगाउँछ भन्ने सबैले आशा गरेको थियो। तर बिजुवाले घरको जोखाना हेरेर लामो सास तान्दै भन्नुभयो, तपाईको घरमा तान्त्रिक शक्तिबाट कसैले मसान जगाएर लगाएको रहेछ, त्यसैले गर्दा काम कुरो निकै जटिल हुनुको साथै सम्भावना निकै कम देखिन्छ, किनकि मसानलाई तान्त्रिकले आफ्नो वशमा पारेर आदेश दिएपछि तान्त्रिकको आदेशलाई मसानले जुनसुकै हालतमा पनि पालना गर्नुपर्छ। त्यसैले यो समस्याको समाधान गर्नको निम्ति त्यो तान्त्रिकले चलेको चालबाजी तोड्न सक्नुपर्छ। जान्ने र सिपालु बिजुवा पनि त्यसरी दोधारमा परेको देखेर सबैजनाको आशा निराशामा बदलियो। तर पनि सबै सामग्रीहरू जुटाएर थान थपना राखेर रात परेपछि बिजुवाले आफ्नो देवी देवता पुकार्दै चिन्ता बस्न थाल्यो। तर केही बेरपछि मान्छे जलाएको कोइला अनि खोलाको बलुवा एक्कासी बिजुवाको थान थपनामाथि बर्सिन थाल्यो। तर पनि बिजुवा भने आफ्नो सारा शक्ति जगाएर आफ्नै तालमा धुमधामसँग चिन्ता बसिरहेको थियो। तर केही बेरपछि घर वरिपरि अनि आँगनैभरि खोलाको ढुङ्गाहरू पनि बर्सिन थाल्यो। तर त्यो मसानले हानेको ढुङ्गाले भने त्यतिका दिनसम्म मान्छेलाई भने लागेको थिएन। जति जति बिजुवाले आफ्नो शक्ति जगाएर उग्र रूप लिँदै जान्थ्यो, उति नै त्यो मसानले पनि उग्र रूपमा ढुङ्गा र खोलाको बलुवा वर्षाउने गर्थ्यो। बिजुवाले जति नै कोसिस गरे तापनि त्यो तान्त्रिकले जगाएको मसानलाई वशमा पार्न सकेन। त्यसपछि बिजुवाले मबाट यो काम हुन सक्दैन, किनकि त्यो तान्त्रिकले मसानलाई धेरै शक्तिशाली बनाएको छ भनेर आफ्नो थान थपना बिजुवाले उठाउन लगाउनु भयो। तर त्यसको 3 दिनपछि एकजना जोगी बाजे घुम्दै घुम्दै त्यो माइला दाईको घरमा पुगेछ। जब त्यो जोगी बाजे माइला दाईको घरको आँगनमा पुगेपछि तपाईको घरमा कुनै पापी तान्त्रिकले मसान जगाएर लगाइदिएको छ भनेछ। माइला दाईले अचम्म मान्दै तपाईलाई कसैले केही नबताइकन कसरी थाहा पाउनुभयो गुरुबाजे भन्दै प्रश्न गर्नुभएछ। जोगी बाजेले मुस्कुराउँदै भन्नुभएछ, मलाई कसैले केही बताइरहनु पर्दैन बाबु, म त्यो कुरा सजिलै देख्न र बुझ्न सक्छु जुन कुरा अरू मान्छेहरूले देख्न र बुझ्न सक्दैन। ढुङ्गा खोज्दा देवता मिले झैँ माइला दाईले पनि खुसी हुँदै जोगी बाजेलाई बसेर कुरा गरौँ न गुरुबा भन्दै अनुरोध गर्नुभएछ। केही बेरको कुराकानीपछि जोगी बाजेले एक जोडी परेवा अनि एउटा कालो कुखुरा तयार पार्न लगाउनु भएछ। बेलुकी 5 बजेतिर जोगी बाजेले घरदेखि मुनि बगिरहेको माई खोलामा गएर पूजापाठ गरेर त्यो एक जोडी परेवा उडाउनु भएछ। झमक्क रात परेपछि म त्यो मसानलाई बोलाएर समाउँछु अनि त्यसलाई म बन्दी बनाउँछु भनेर जोगी बाजेले माइला दाईलाई वचन दिनुभएछ। म पनि बेलुकी चाँडै खाना खाएर जोगी बाजेले मसान समाएको हेर्न भनी माइला दाईको घरतिर बाटो लागे। झमक्क साँझ परेपछि जोगी बाजेले घरभन्दा अलिक पर दाउरा अनि परालहरू राखेर मान्छे जलाउने चिता बनाउन हामीलाई आदेश दिनुभयो।
हामीले पनि मान्छे जलाउने चित्ता जस्तै पराल र दाउरा राखेर बनाइसकेपछि जोगी बाजेले त्यो चित्तामाथि मट्टीतेल पनि लगाउन आदेश दिनुभयो। त्यसपछि जोगी बाजेले आफ्नै हातको औँला थोरै काटेर एउटा सानो सिसाको बोतलमा आफ्नो रगत लगाउनुभयो। त्यसपछि धूप बातीहरू जलाएर जोगी बाजेले आफूले बजाउने फेरि फुक्दै त्यो चित्ताको वरिपरि फन्को लगाउन थाल्नुभयो।
नमो नमः हे सनमै मसनमै मसनीमै ससनी सुमडी मसानीमै देसानीमै तमै आत्मा दिदा नदिदा मै तस्मै हेरे सिंगी।
केही बेरमा जोगी बाजे डरलाग्दो पारामा काम्दै उफ्रिन थाल्यो। जोगी बाजेले खोलातिर फर्केर हातको इसाराले आइज आइज भन्दै कसैलाई बोलाइरहेको देखिन्थ्यो। जोगी बाजेले हामीलाई पहिला नै भन्नुभएको थियो, जब मैले यो कालो कुखुरा काटेर चित्तामाथि लगाउँछु त्यति नै बेला तपाईँहरूमध्ये एकजनाले सलाई कोरेर चित्तामा आगो लगाइहाल्नु। जोगी बाजेले भने झैँ हामी सबैजना तयारी अवस्थामा बसेको थियौँ। जोगी बाजे भने एउटा हातमा कालो कुखुरा अनि अर्को हातमा सिसाको बोतल लिएर तन्त्र मन्त्र फलाक्दै कामिरहेको थियो।
नमो नमः हे सनमै मसनमै मसनीमै ससनी सुमडी मसानीमै देसानीमै तमै आत्मा दिदा नदिदा मै तस्मै हेरे।
धेरै बेरसम्म जोगी बाजेले खोलातिर हेर्दै हातको इसाराले बोलाएपछि अचानक केही बेरमा हाम्रो वरिपरि चिसो हावाको भुमरी चल्न थाल्यो। त्यसपछि जोगी बाजे पनि अचानक डरलाग्दो आवाजमा जोडसँग हाँसेको हाँसेको गर्न थाल्यो। केही बेरपछि जोगी बाजेको शरीरमा झनै शक्ति चढेपछि जोगी बाजे त जमिनै थर्काउने गरी काम्न अनि उफ्रिन थाल्यो। हेर्दा हेर्दै जोगी बाजेले त्यो कालो कुखुराको टाउको छिनालेर चित्तामाथि राख्यो। त्यति नै खेर माइला दाइले पनि हत्तनपत्त सलाई कोरेर चित्तामा आगो लगाइदियो। सुकेको दाउरा अनि पराल राखेर बनाएको चित्ता तीमाथि मट्टीतेल राखेको हुनाले पलभरमै आगो दनदनी दन्किन थाल्यो। जोगी बाजे काम्दै काम्दै हातमा सिसाको बोतल बोकेर आगोभित्र पसेपछि एकछिन त हामी सबैजना डरले के गरौँ अनि कसो गरौँ हुन थालेको थियौँ। तर जोगी बाजे आगोभित्र पसेर बाघ जस्तो गर्जिँदै कसैसँग कुस्ती खेलेको झैँ लछार पछार गर्दै थियो। देख्न त हामीले आगोभित्र जोगी बाजेलाई मात्र देख्दै थियौँ, तर त्यो जोगी बाजेको आवाजसँगै त्यो आगोभित्रबाट भने अर्को डरलाग्दो आवाज पनि आउँदै थियो, जुन आवाज भने जोगी बाजेको भन्दा फरक किसिमको सुनिन्थ्यो। केही बेरपछि त्यो सिसाको बोतलको ढक्कन बन्द गर्दै जोगी बाजे आगोबाट बाहिर निस्कियो। त्यत्रो ठुलो आगोमा पस्दा पनि जोगी बाजेको कपडा समेत जलेको नदेखेपछि त्यो अद्भुत र अटल शक्तिप्रति हामी सबैजना आश्चर्यचकित परेको थियौँ। त्यो सिसाको बोतलभित्र जोगी बाजेले त्यो मसानलाई बन्द गरेपछि जोगी बाजेले त्यो माइला दाईको घर वरिपरि लक्ष्मण रेखा पनि कोरिदिनुभयो। भोलिपल्ट बिहान जोगी बाजेले त्यो मसानलाई बन्द गरेको बोतल पनि आफैसँग लिएर हाम्रो गाउँबाट जानुभयो। त्यो दिनबाट भने त्यो माइला दाईको घरमा न त ढुङ्गा बर्सिन्थ्यो न त बलुवा। त्यसपछि मात्र त्यो माइला दाईको परिवारहरू शान्तिसँग आफ्नो घरमा रात बिताउन थाल्यो।